यो साल अलि नटी हुनुभयो तपाईँ।
Thank you Saha.
राम्रो देखाउनु न आमाजी।
तपाईँहरू के गर्नु भएको त्यहाँ? देऊ न बहिनीलाई पनि सानो।
अलिकति खाऊ बेनी, अलिकति खाऊ बेनी। अब मलाई दुध चाहियो। म खान्छु नि दुध, मेरो दुध खै?
Oh my God! खै thank you भन्नुभएको खै?
अमिर यहाँ हेर्न, One more.
Oh my God!
Another one.
Oh my God! Thank you भन्यौ? हगी गरिदेऊ हगी। Oh my God!
बेनीलाई त छैन।
बहिनी ऊ टोइस हेर त छोरी, टोइस। छोरी छोरी thank you भनिदेऊ। हगी गरिदेऊ, हगी हगी हगी। कत्रो मेरी क्रिसमस हो बच्चाहरूलाई।
के मेरो छोरालाई
So hello everyone, welcome back to another vlog, new day new vlog. So हाम्रो दिनको सुरुवात भइसकेको छ, as you can see.
एउटा देऊ न, एउटा देऊ न बेबी।
यो मेरो।
यहाँ आउन, यहाँ आउन, यहाँ आउन। साहस गुरु हुने भनेको हो कि होइन? म दिन्छु।
So त्यही हो गाइज, हाम्रो दिनको सुरुवात भइसकेको छ, देखिसक्नुभयो। हाम्रोमा आज मुना गुरुङ पनि आइसक्नु भएको छ। अनि मुना दिदी आउनुको, सो दिदी आउनुको कारण चाहिँ के हो भन्दाखेरि, के हो दिदी, अब आजदेखि चाहिँ दिदी एकदमै बिजी पनि हुनुहुन्छ।
आउने बाहिर देऊ।
अनि मेरो चाहिँ आज सो हाम्रो हाउस हेल्प दिदी चाहिँ आज उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ, अनि क्रिसमसको लागि चाहिँ 5 दिनको लागि घर जानुभएको छ।
फरार भइसक्नु भयो।
अनि मैले चाहिँ ठ्याक्क बिहान मुना दिदीसँग कुरा भएको थियो, म आम भन्नुभयो, अनि मैले ओहो हुन्छ नि, किनभने दुईवटा बच्चा भयो भने चाहिँ न टोइलेट जान पाइन्छ न खाना खान पाइन्छ होइन, केही गर्न पनि पाइँदैन।
आउन, म कुचो मिछु, आउन। So I love you, I love you, I love you, I miss you.
अनि त्यही भएर मुना दिदीले म आम भन्नुभयो, अनि मैले आऊ यस्तै मान्छे मलाई चाहिएको, तिमी कहाँबाट आएको भनेको, म हेभेनबाट आएको अरे होइन। सो त्यही हो, हाम्रो दिनको सुरुवात भइसकेको छ। आज हामी के गर्छौँ छोरी? यस्तो छ। सो हामीले हिजो खेतीपाती भ्लग, खेतीपाती खेताला भ्लग गरेको थियौँ होइन, एकदम रमाइलो भएको थियो। अनि त्यो हेर्नु भएको छैन भने चाहिँ चेकआउट गर्नु होला। अनि हामीले चाहिँ मुला, गाजर, साग, धनियाँ रोपेको थियौँ।
ए म हेर्छु नि।
ल खै छोरी, ल
ओहो हो, यहाँ हो। के के रोप्यो? मुला गाजर सब रोप्यो क्या?
यहाँ धनियाँ, उता साग, उता गाजर, यता मुला।
ला सागमा त अर्ग्यानिक मल गएर बसिसकेछ।
त्यस्तो छ।
अनि यहाँ चाहिँ
यहाँ चाहिँ तिम्रो भाइले ताजमहल बनाउन आँटेको छ मेरो लागि।
हो।
अँ
ए ल।
All the best.
ल, सो अब चाहिँ एक दुई कुरा भन्न आँटेको छु मैले होइन। अनि डेली भ्लग गर्न चाहिँ यस्तो हुँदो रहेछ, अलिकति दिमाग लास्टै लगाउनु पर्ने रहेछ होइन। आज चाहिँ मैले सोचिरहेको थिएँ क्या के गर्ने के गर्ने भनेर, किनभने मैले भन्छ कि आज मेरो यहाँ हाउस हेल्पर दिदी चाहिँ घर जानुभएको छ 5 दिनको लागि। अनि दिदी जानु बित्तिकै मेरो स्केड्युल लास्टै टाइट हुन्छ, किनभने म बच्चाहरूसँगै बस्नुपर्ने हुन्छ। अनि बच्चाहरूसँगै बस्दाखेरि चाहिँ घरमै खिच्ने कन्टेन्टहरू लास्टै थोरै हुन्छ कि, अनि त्यसले गर्दाखेरि कतै हिँड्नु नि मिल्दैन होइन, कतै अब के गर्छु भन्नु पनि मान्छे खोज्नुपर्छ यहाँ यसो बच्चाहरू हेरिदिने होइन। अनि आज चाहिँ बिहानै मुना दिदी आउनुभयो। अनि मुना दिदी आएपछि चाहिँ मलाई एउटा सोचाइ आयो भने दिदी आउँदाखेरि चाहिँ अब सिन्स भोलि क्रिसमस हो होइन, अनि दिदीले चाहिँ बच्चाहरूलाई पुरै गिफ्ट्सहरू टोइजहरू लिएर आइदिनु भयो नि त। अनि त्यसले गर्दाखेरि यसो सम्झेँ अनि मलाई मन पऱ्यो त्यो कुरा। सो भिडियोकै मार्फत ऊ त्यहीँ बसिरहेछ मुना दिदी, त्यही पनि भिडियोकै मार्फत thank you so much Muna, मेरो बच्चाहरूलाई खुसी बोकेर ल्याइदिएकोमा, they were so happy होइन, तपाईँहरूले देख्नु नै भयो भिडियोमा। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि आज हाम्रो रुङमाङ परिवारमा, रुङमाङ एक्स कुलुङ परिवारमा चाहिँ अलिकति अब लेटली भन्ने हो भने कस्तो भइरहेछ भन्दाखेरि हाम्रो फ्यामिलीमा चाहिँ अलिकति हेल्थ क्राइसिस भइरहेछ सबैजनालाई। बाबाको दाँतको समस्या छ, अनि दाँतको समस्याले गर्दाखेरि गाह्रो भइरहेछ बाबालाई होइन, आरसिटीहरू गरिराख्नु भएको छ। अनि त्यसले गर्दा ज्वरोहरू आउने, विकनेस हुने त्यस्तो हुने गरेको छ। त्यसपछि गएर आमाको प्रेसरहरू अलिकति हस्पिटल गइरहनु भएको छ त्यसको लागि पनि होइन। त्यसपछि हाम्रो बाजे बोजू आउनु भएको छ गाउँबाट, अस्तिको भिडियोमा तपाईँहरूले देख्नु नै भयो होला आमाको बर्थडेवाला भिडियोमा होइन। अनि बाजे बोजू पनि आँखाको ट्रिटमेन्टको लागि आउनुभएको हो। अनि हाम्रो बाजे बोजू चाहिँ हाम्रो खुकुरी आमाको आमा बाबा है बाई the way. अनि बाजेको चाहिँ मोतीबिन्दुको अपरेसन गरिसक्यौँ, उहाँको चाहिँ प्याच लगाएको छ अहिले होइन। अनि बोजूको नि आँखाको सायद सर्जरी गर्नुपर्छ होला, त्यसको लागि तयारीहरू गर्दै हुनुहुन्छ। सो अहिले अलिकति माहौल अलिकति स्तब्ध जस्तै नै छ भनौँ न माथि। अब हामी यता बस्छौँ, आमाहरू माथि बस्नुहुन्छ होइन। अनि त्यसपछि त्यसले गर्दाखेरि अब नाति नतिना भयो भने चाहिँ उहाँहरूलाई एकदमै मैले लिएर जान्छु नि त, अनि खुसी हुनुहुन्छ क्या। अनि दिनभरिको एक भाग चाहिँ खुसी हुनुहुन्छ नानीहरू देख्दाखेरि। अनि त्यसले गर्दाखेरि अब क्रिसमसको मौकामा हुनु त हामी क्रिस्चियन होइन, हामी किराँत धर्म फलो गर्छौँ, आमाले बुद्ध धर्म मान्नुहुन्छ होइन। तर मान्नै पर्छ भन्ने छैन नि त होइन। यो भनेको त एउटा रमाउने मौका हो, एउटा खुसी बाँड्ने मौका हो। अनि त्यसमा चाहिँ आज चाहिँ हामीले के सोचेको भने हामी आज रुङमाङ फ्यामिलीबाट एकजना चाहिँ सान्टा क्लज भएर धेरै त केही नै दिन सक्दिनँ होइन, यसो हात खाली नरहोस् भन्ने अब यसो क्रिसमस गिफ्टहरू थोरै थोरै यसो टाचोटुच्चो डेली लाइफमा युज हुने गिफ्टहरू दिने। अनि सान्टा चाहिँ हामीले अजयले चाहिँ मलाई बन, तिम्रो कपाल पनि सान्टा जस्तो छ अहिले, तिम्रो भुँडी पनि सान्टा जस्तो छ भन्दै थियो, तर नो। सो हामीले चाहिँ सान्टा क्लज बनाउन आँटेको छौँ साहसलाई, because साहस चाहिँ अलिकति त्यो फेजमा छ जहाँ I think he can के भन्छ एक्सप्रेस how he feels होइन। अनि त्यसले गर्दाखेरि उसले गएर अब I think एउटा सान्टा भएर उसले त्यो गिफ्टहरू दिँदाखेरि बाजे बोजू झन् ह्याप्पी हुनुहुन्छ जस्तो लाग्यो क्या मैले दिँदा भन्दा। त्यही भएर त्यही गर्ने प्लानमा छु। ओ मुना,
Eh, you're recording. I thought you are talking with someone else. Hi guys. म कपाल कोर्न लागेको छु। बाई।
सो त्यही हो। अनि त्यो गर्ने भनेर सोचेको छु होइन, तर अहिले चाहिँ सुबु न्याप गरिरहेछ, अनि यहाँ कल्याण र सास बाहिर खेलिरहेछ, मुना दिदी पनि बसिरहनु भएको छ। अनि I think मुना दिदी त घर जानुहुन्छ होला, उहाँको बेबीहरूलाई पनि गिफ्टहरू किनिदिने भनेर भन्नुहुँदै थियो। हामी चाहिँ अब सुबु उठ्छ, अनि सुबु उठेर यिनीहरूलाई खाजासाजा खुवाउँछौँ। त्यसपछि साहसको लास्ट इयरको छ सान्टाको लुगा, तर अट्दैन त्यसलाई, मोटे भयो नि त, अलिकति वेट गेन भयो, हेल्दियर साइडमा भयो। अनि त्यसले गर्दाखेरि साहसलाई सान्टा क्लजको लुगा लिनु जाने। अनि बाजे बोजू मतलब साहसको बाजे बोजू है, साहसको बाजे बोजू अनि दिवा दिमाको लागि चाहिँ हामी फाटाफुट्टा यसो के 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 किनेर ऱ्याप गरेर अनि साहसको थ्रुबाट हामी बाँड्नेछौँ है त। I'm so excited! साहस, तिमीलाई सान्टा क्लज थाहा छ?
हजुर। हो।
तिम्रो तल नदेखाऊ है। तिमीलाई सान्टा क्लज थाहा छ?
हो।
कस्तो कलरको लुगा लाउँछ सान्टा क्लजले? कस्तो कलरको?
ब्लू।
हँ?
रेड भन न,
ब्लू,
रेड कलरको लुगा लाउँछ सान्टा क्लजले।
रेड।
आज हामी तिमीलाई सान्टा क्लज बनाउने, अनि तिमीले अनि यस्तो रेड कलरको ह्याट लाउने अनि रेड कलरको सान्टा क्लजको लुगा लाउने अनि बाजे बोजू दिवा दिमालाई गिफ्ट दिने। ओके, सान्टा क्लजले गिफ्ट दिनुहुन्छ नि थाहा छ क्रिसमसमा गुड मान्छेहरूलाई हो। तिमीलाई के चाहिएको छ भन त क्रिसमसमा? तिम्रो सान्टा म हो। तिमीलाई लु चाहिन्छ? ल 1 2 3 गो। ल भन न के चाहिएको छ तिमीलाई? मम्मीले क्रिसमसमा के किनिदिउँ भन त? साहस के?
होइन, एनिमल।
ए एनिमलमा यसले एनिमल भन्यो होइन, सरको एनिमलहरू त्यहाँ हेर्नुहोस् होइन। अनि त्यसपछि ऊ त्यो चामलको बोरा छ नि त्यो भरि छ, अनि ऊ त्यो चामलको बोरा भरि पनि छ, अनि नपुगेर ऊ त्यहाँ ऊ भुइँभरि ऊ। तिम्रो कति धेरै छ एनिमल्स। बाजे बोजूलाई के दिने
बोजूलाई गिफ्ट
गिफ्टमा? के दिने? चप्पल दिउँ है बोजूलाई, जाडोमा लाउने चप्पल हस्।
हो। के अर्को पनि बाजेलाई पनि, दिमालाई पनि, दिमालाई पनि,
होइन, दिमालाई चाहिँ यस्तो कपालमा बान्ने लाछा दिने हस् हस्।
अनि दिवालाई चाहिँ
दिवालाई चाहिँ ए क्याप, घाम, दिवा चाहिँ गाउँमा एग्रिकल्चर गर्नुहुन्छ, अनि बाबालाई सक्स दिउँ हस्।
बाबालाई ओके, बेनीलाई रबर।
अनि बहिनीलाई रबर, कपाल बानी बानी गर्ने रबर हो हो। ओके,
Santa
Santa Claus, Santa Claus.
Santa Claus, Santa Santa Santa.
हाम्रो छोरी चाहिँ उठ्नु भएको छ हो हो।
बेनी
अब चाहिँ उनीहरूको खाजा टाइम, अनि खाजामा चाहिँ म बनाइदिन आँटेको छु सादा नुडल्स। ल है, उहाँहरूको एग चाउमिन चाहिँ रेडी भइसक्यो। यता बसेर खाऊ भनेको होइन रे, यहीँ बसेर खाने रे। ल हाम गरिदेऊ। कतिजनाले कति फोहोर घर हो भन्नुहुन्छ है। अब जति गरे नि यो मैले 3 चोटि थन्काइसकेको छु खेलाउन। मुला यहाँ राखेको, यहाँ राखेको मुला त्यहाँ लगेर राखेको छ। यो ओछ्यान मैले 10 चोटि मिलाइसकेँ बिहानदेखि। ए यो कार्पेट यिनीहरूले फटाएको कति भइसक्यो, यस्तै छ। साहस, हामी कहाँ गएको?
अरू बाजेलाई बोजूलाई गिफ्ट दिनु।
गिफ्ट किनिदिनु गएको है हो छोरी? हामीले बोजूको लागि चाहिँ किनिसक्यौँ, अब सुबुको लागि हेर्नु साहस, कस्तो किनिदिने बहिनीलाई रबर? यस्तो यस्तो किनिदिने हो? यस्तो त लाउँदैन नि त बहिनीले। यो किनिदिने? ओके ल। अब चाहिँ यहाँनिर यो चाहिँ सासको सान्ताको लुगा होइन, अनि मैले चाहिँ यहाँ ऱ्यापिङ पेपरहरू अनि यहाँ चाहिँ सबैजनाको गिफ्टहरू छ। अब चाहिँ ऱ्याप गरौँ है। त्यही हो, क्रिसमसमा अब सान्टा कोही छ, सान्टा कोही अरू नै छ, के गर्नु। तर कसैलाई नि केही महँगो छैन है, बजेटवाला सान्टा हो यो। म सबैजनालाई गिफ्ट दिन्छु
म सबैजनालाई गिफ्ट दिन्छु, अब अनि ह्याप्पी बनाउँछु।
अनि ह्याप्पी बनाउँछु।
ओके।
मेरी क्रिसमस।
मेरी क्रिसमस।
ल ल ल, अब यहाँ पख।
अनि लिस्ट पनि पढ्नु पर्थ्यो होला नि त बिन्दु, कसले गुड गुड गरे सालभरि।
लिस्ट छैन, मसँग समय थिएन आज लिस्ट बनाउने, सरी।
ए यो साल अलि नटी हुनुभयो तपाईँ,
होइन,
मेडिसिनहरू टाइममा लिनु भएन लेखिरहेछ त यहाँ त।
मेडिसिन होइन गधा।
तपाईँ अलिकति नटी हुनुभएको छ। सेन्टा उहाँको गिफ्टमा 50% कट।
मलाई त गिफ्ट नदियो, माया दियो के। यसलाई सानोलाई पनि लगाइदिनु पर्थ्यो, डलीलाई पनि जामा लगाइदिनु पर्थ्यो।
फर्स्टमा कसलाई दिने गिफ्ट? कसलाई?
बाजेलाई।
बाजेलाई दिनुहुने?
बाजेलाई
ल बाजेको के होला गिफ्ट?
लु सेन्टा क्लजकोमा आउनु होला बाजे।
बाजे गिफ्ट के होला?
बाजे सेन्टा क्लसको छेउमा आउनु पर्यो तपाईँ।
सास यो बाजेलाई दिनुहोस्, टु ह्यान्ड्सले समात्नु, टु ह्यान्ड्सले गरौँ छ, बिस्तारै बिस्तारै।
Thank you Santa Claus.
Merry Christmas बाजे भन, गालामा पपी गरिदेऊ।
Same to you मेरो नाति।
छिटो मिठो हुनु ल पनि भन न।
खुसी हुनु ल भन्नुहोस्।
I am very happy.
खै टोपी टोपी अब कसलाई दिनु सास? बोजूलाई दिनु हुने?
मनी त्यसलाई चाहिँ आमा लगाइदिनु पर्छ नि।
ल
अर्को साल बोजूलाई
बोजूलाई।
Thank you Sahas. Thank you Sahas. ज्ञानी हुने ल।
पर्दैन थियो,
मेरी क्रिसमस।
मेरी क्रिसमस साहस।
पर्दैन थियो।
सास अब कसलाई दिने? दिवालाई दिने।
कोही खान दिवालाई।
आमा
दिवालाई। मेरी क्रिसमस दिवा।
दिवा, मेरी क्रिसमस दिवा।
धन्यवाद। Thank you, thank you.
दिवा।
के अरे विदेशी के अरे के भन्छ कल्चर, विदेशी कल्चर, विदेशी फेस्टिभलहरू, संस्कृतिहरू गऱ्यो भनेर नभन्नु, किनभने मैले अघि भनिसकेँ एउटा खुसी हुने मौका त हो होइन। अनि यसो खुसी बाँडेको जस्तो गरौँ, केटाकेटीहरूसँग पनि रमाइलो गरौँ भनेर हो, अन्यथा नलिदिनु होला।
फेरि हाम्रो सब्सक्राइबर सबै हुनुहुन्छ नि त, क्रिस्चियन पनि हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ होइन, सबै हुनुहुन्छ होइन, सबैलाई माया हो के हो, नेगेटिभ वेमा
अब ईद चाहिँ मनाएको छैन, एक दिन ईद पनि मनाउनु पर्छ हामी इन्शाअल्लाह।
त्यो पनि सबै, त्यो पनि
सास अब कसलाई? दिमालाई। दिमाको दिनुहोस् दिनुहोस्।
दिमालाई लगेर देऊ। दिमा हातमा देऊ, हातमा हातमा देऊ दिमा।
हातमा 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 लिएर जी गर्नुपर्छ।
अनि मेरी क्रिसमस।
जी गरे।
अब कसलाई दिने?
बाबालाई
एकछिन न।
यसले बाउलाई नदिने रहेछ।
अब कसलाई दिने साहस? बाबालाई?
छोरीले दियोस् न मलाई, छोरी रह्यो मेरो।
बहिनीले दियोस् ल। हस् छोरी, यो बाबालाई दिनुहोस् छोरी। नाइ न, बाबालाई दियो, बाबालाई दिनुहोस् त, बाबालाई।
ल खा।
हजुर आया।
ल अघि गरिदियो बाबा, अघि गरिदियो।
ओए
बाबालाई दुईजना हकर, बाबा हकर।
सासले जाऊ जाऊ बाबा, अघि गरिदियो।
आमा कति लाग्यो मेरो छोरा, कति
नचिने हो क्या तिम्रो सास
सास अब कसलाई दिने?
लाग्यो।
अब कसलाई दिने? ल बहिनी भन, हातमा देऊ न यसरी, बहिनी भनेर यसरी देऊ। खै छोरी यहाँ, ल बहिनी लौ भन,
मेरी क्रिसमस।
मेरी क्रिसमस भनेर अघि गरिदिनुहोस्। अब यो आयन अङ्कललाई दिनुहोस्, यो रिकेश अङ्कललाई दिनुहोस्,
Thank you. Merry Christmas तपाईँलाई, मेरी क्रिसमस तपाईँलाई।
यो कल्याण अङ्कललाई दिनुहोस्, यता कल्याण अङ्कल,
खै त मेरी क्रिसमस खै छोरी,
यो उमेश अङ्कललाई दिनुहोस्।
खै त मेरी क्रिसमस खै।
उता उमेश,
यहाँ हो। अब यो किचनको तिनजना अङ्कललाई दिनुहोस्, जानुहोस् भित्र गएर देऊ।
तिनजनालाई भित्र गएर देऊ।
सो यो चाहिँ बिहान आमाले पनि भन्नुहुँदै थियो क्रिसमसको खोइ त तयारी रुङमाङ किचनमा भनेको सबै बिरामी छौँ, यस्तो छ के मनाउनु भन्नुहुँदै थियो।
Oh my God.
त्यही र आज स्पेसली नायुमाले प्लान गरेको है यो।
मैले त पनि प्लस कस्तो पनि यसपालि मलाई त्यति खुसी नै छैन।
होइन हौ, यो त यस्तो रहेछ नि, KHUK Rai
Rai नै हो अन्तिममा त,
आफै पो रहेछ, राई नै रहेछ।
राई नै परेछ बाजेलाई।
म पनि राई हो, यहाँ पनि राई नै परेछ। ल
होइन अङ्कललाई गिफ्ट खोल्न नआउने रहेछ।
हामी खोलिदिउँ होला है केटा हो।
होइन होइन, त्यस्तो गर्नु मिल्दैन। यो कति हप्ते गरेर प्याक गर्नु भएको थियो, यो एउटा उसले गर्दाखेरि
हुन्छ। बाजेको चाहिँ बाजेको गीत अहिले बाजेको
मैले आँखा खोलेँ।
बाजेको प्याच निकाल्नु भयो बाजेले।
आँखै खोल्नु भएको छ नि।
हो, साह्रै विरूपै भइगयो।
ठिक हो, ठिक हो, ठिक छ।
होइन, ठिक भइरहेछ अहिले।
सास अब बोजूले भन्नुहोस्,
ओपन गर्नु ल। Thank you.
सबसे राम्रो कभर चाहिँ बोजूलाई ल्याइदिएको है, ऱ्यापिङ पेपर।
आमा
होइन अरे।
एचारी
के छ है बोजूको? के छ के छ के छ के छ के छ?
तातोमा बाबा
सेन्टा आफै सरप्राइज छ।
कस्तो राम्रो कलर ल्याइदिएको बेजु।
बोजूले लगाएर ल्याबेट गर्नु भने
अब सास कसको पालो खोल्ने?
सास अब कसले खोल्ने भन्नुहोस्?
दिमा।
दिमाले।
लु दिमाले खोल्ने, अब कता खोल्ने के?
बाउले पनि खोल्नु त।
होइन, तयारी त गरिरहेको।
डोकोले पाएन क्या?
आमाले आमा बोजूलाई फुर्का ल्याइदिएछ नाइमालाई फुर्का। बिचरा आमाको पुरानो भयो भनेको भनेकै। ल thank you Naima, मैले त
राम्रो देखाउनु न आमाजी, त्यो पुरै खोलेर देखाउनु।
खोल्नु खोल्नु
बिचरा नाइमाले खोजेर ल्याइदिएछ।
बोजूको टेस्ट फेरि नाइ मलाई थाहा हुन्छ नि त,
होइन नाइमाले माया गर्छ कि बुढाबुढी मान्छेलाई धेरै।
सबै रक्दो रहेछ।
Thank you नातिनी, thank you.
ए welcome बोजू भन्नु।
लु अब कसको पालो?
अब दिमा लु बाउ पनि कैँचीले
अब दिवाको पालो।
पूर्व तयारी गर्नुहुन्छ, जुटिसक्नु भएको छ।
एकैछिनमा नाइमाले होइन दिनुहोस् खुसी लाग्यो।
यो त्यहाँ भयो नि।
हुन्छ बाजे, त्याग्ने नै हो सबै।
के रहेछ बाजेको?
ए
ओ तातो टोपी।
शेर्पा टोपी
बाजेले यो चाहिँ लाउनु पर्ने हुन्छ। बाजे
लु गजब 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 गजब, शेर्पा टोपी बाउ लु
यो टोपी लाउनु पर्ने हुन्छ बाजे, यो टोपी त अहिले तपाईँले।
बाउले लु हेर्नु कस्तो देखिँदो रहेछ शेर्पा टोपी।
गजब देख्यो बाजे।
अब मेरो पालो।
ओ आमा ल
कस्तो तातो टोपी बाउको, गजब भयो बाउ।
मलाई चाहिँ थाहा छ के छ यहाँ भनेर।
खुकुरी काङ्ग्यो ल हो राजा काङ्ग्यो
के हो?
बाबा, बाबा कपाल कोरिदिनुहोस् न हाँसले। ल
लु कोरिदिनु बाबालाई।
मेरी क्रिसमस बाबा भनिदेऊ, किसी गरिदेऊ।
मुखैमा
ल छोरी ओपन गर यो।
बाउलाई कलरले पनि सुहायो बा।
मना बेनीले गरेन
पक्का शेर्पै देखिरहेको।
ल ल बेनीले सक्दैन है।
ओपन गरौँ।
ओपन ऊ मामु, मामु is there, मामु is there.
बहिनी E बहिनी सुबु
Beni बेनीलाई बोलाउ,
बेनी सुबु हेर्नु
हेर्नुहोस् भन न।
तिम्रो गिफ्ट हेर भन,
तिम्रो गीत र
मैले किनिदिएको भन।
मैले
ए सुबु वाइ
ओ
कति राम्रो, यहाँ बहिनी लेखेको छ,
बाबा
ए
यहाँ छ आमा।
होइन यसलाई त याद गर्नु
वाउ खै रुचुलाई पत्याइदिइहाल्नु बहिनीलाई।
मैले
हेर्नु न आमा। ए
कति राम्री
वाउ कति सुपु यता हेर्नुहोस्, सानो माया, अरे कति दामी हो।
एक्साइटेड। ओपन ओपन open open. अब मेरो पालो हो।
ए
मैले खोल्ने कि सासले खोल्ने?
झुलास, यसले त स्टुडियोमा राखौँ दाइ भन्दै थियो त।
हुँदैन नि।
आफै खोल्ने हो मैले।
झुलास मेरो त छ,
मेरो पालि हो स्योर।
ल अङ्कलहरूको पालो है। अङ्कलहरू चाहिँ लास्ट मिनट आएकोले हात खाली नहोस् भन्ने मात्र हो।
बधाई छ अङ्कलहरूलाई।
मोजा,
चक्लेट जस्तो लाग्छ।
चक्लेट
मलाई त मोजा जस्तो लागिरहेछ।
हो र, मोजा त काम लागिरहेको छ।
ब्ल्याक मोजा है, ब्ल्याक।
ए मोजा झन् काम लाग्ने कुरा आएछ त मलाई त।
यसमा त कुकिज हाल्नु पर्यो, चक्लेट हाल्नु पर्यो। Thank you.
Nice, thank you सास।
मोजामा नि हाइरार्की छ क्या, एउटा महँगोवाला छ
कस्तो हायरार्की छ हौ? कसको चाहिँ महँगोवाला पऱ्यो?
मेरो हो हो रे।
कसलाई पर्यो महँगो? ऊ आयनको महँगो पर्यो।
ला लकी परेछ यो।
होइन तर मलाई यही ठिक हुन्छ किनकि मैले फर्मल लगाएर हुन्छ नि त, अनि पुरा ब्ल्याकै राम्रो हुन्छ क्या मलाई।
अँ दाइको चाहिँ
ठिक छ, सबैजनालाई चित्त बुझ्यो गिफ्टहरू।
एकदम हामी thank you भन्न चाहन्छौँ सेन्टा क्लसलाई।
Thank you Santa Claus,
Thank you,
Santa
thank you Santa Claus.
thank you Santa Claus.
welcome भनिदेऊ। सास हो हो हो। ल सेन्टा थाक्नु भएछ, अब सेन्टा थाक्नु भएको सँगै हामी चाहिँ यो भ्लग पनि सकाइदिउँ होला है।
Okay thank you. तिमीले अब यति सोच्नु पनि राम्रो हो, फ्यामिलीमा अब सबैजना बिहान कल गरेँ क्या आमालाई, अनि माहौल त यस्तो छ भनेर भन्नुभयो क्या, मलाई नै खिन्न लाग्यो।
ओपन मम्मीलाई भन्नु सेन्टा आएको बिग्रिसक्यो रे। तिम्रो सेन्टालाई हेर त। औ नै
अनि बाउसँग नि कुराकानी भयो, त्यस पछाडि बिन्दुलाई अनि ठ्याक्क कल गरेँ भने मैले सबै बिरामी माथि त माहौलै खतम रहेछ बिन्दु भने, ए यसो गरौँ न त भनेर उसले गर्यो, एकदम रमाइलो लाग्यो बिन्दु, thank you.
होइन सबै बिमारी नै बिमारी।
Thank you.
नाइ स्यान्डाको ड्युटी सकियो रे हौ।
ठिकै छ हजुर। ओ my God Santa, तपाईँको ड्युटी our सकिएको हो?
पुरै ए लड्छ होला हौ सेन्टा।
मेरो सेन्टर लड्छ होला। मैले लगेँ है त यो।
हुन्छ।
म्याडम भित्रै राख्नु।
उता काउन्टरमा राख्नु।
सो आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि जो जसले सेलिब्रेट गर्नुहुन्छ तपाईँहरू सबैजनालाई मेरी क्रिसमस।
Merry Christmas.
यति भन्दा आजको भिडियो चाहिँ यहीँ सघाउन चाहन्छु। Thank you for watching, bye.